भुटानमा राजनीतिक बन्दीहरूको रिहाइका लागि लामो समयदेखि अभियान चलाइरहेको संस्था भुटानका राजबन्दी रिहाइका लागि विश्व अभियान GCRPPB ले नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई दिएको छ। संस्थाले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री शाहको नियुक्तिलाई ऐतिहासिक उपलब्धि भन्दै उनलाई सुशासन, पारदर्शिता र रूपान्तरणकारी नेतृत्वको प्रतीकका रूपमा हेरिएको उल्लेख गरिएको छ। GCRPPB का ग्लोबल कोअर्डिनेटर राम कार्कीले विज्ञप्तिमा यो नेपालका लागि महत्त्वपूर्ण घडी भएको भन्दै दशकौंदेखि नेपालमा रहेका भुटानी शरणार्थीहरूको मानवीय समस्यालाई प्राथमिकताका साथ सम्बोधन गर्न आग्रह गरेका छन्। विज्ञप्तिमा भनिएको छ कि नेपाली मूलका हजारौं भुटानी शरणार्थीहरू लामो समयदेखि अनिश्चिततामा जीवनयापन गरिरहेका छन् र धेरैजना अझै दिगो र सम्मानजनक समाधानको प्रतीक्षामा छन्। अन्तर्राष्ट्रिय पुनर्वास कार्यक्रमले केही राहत दिएको भए पनि उल्लेख्य सङ्ख्यामा शरणार्थीहरूले अझै अधिकार, अवसर र सुरक्षा सम्बन्धी चुनौती भोगिरहेका छन्। प्रधानमन्त्री शाहको नियुक्ति पूर्वका हप्ताहरूमा GCRPPB ले समस्याको न्यायोचित र दिगो समाधानका लागि आफ्ना मुख्य मागहरू पेश गरेको थियो। संस्थाले अहिले पनि पूर्वी नेपालका शरणार्थी शिविरहरूमा रहेका करिब 6500 भुटानी शरणार्थीहरूका लागि स्वैच्छिक स्वदेश फिर्ती, स्थानीय समायोजन वा तेस्रो मुलुकमा पुनर्स्थापनाका लागि स्पष्ट र पारदर्शी विकल्प सुनिश्चित गर्न माग गरेको।